सरकारले संसद प्रारम्भ हुनु 3 साता अघि ल्याएका अध्यादेशहरू संघीय संसदमा प्रस्तुत गर्ने योजना बनाए पनि बाँस बुट्यानमै पाण्डा लुट्यानमै भन्ने उखान झैं प्रक्रिया अलमलमा परेको छ। प्रतिनिधि सभामा सत्ता पक्षको बहुमत भए पनि राष्ट्रिय सभामा समीकरण चुनौतीपूर्ण देखिएको छ। जसपा नेपाल र लोसपाले भूमि सम्बन्धी अध्यादेश अस्वीकार गर्ने निर्णय गरेपछि प्रधानमन्त्री केपी शर्मा ओली सिँगान झिक्न जाँदा घाँटी समाइने स्थितिमा पुगेका छन्। सत्ता गठबन्धन राष्ट्रिय सभामा स्पष्ट अल्पमतमा देखिएको छ। कंग्रेस एमाले कार्यदलको लामो गृह कार्यपछि 6 अध्यादेश जारी गरिए पनि सत्तारूढ दलहरूबीच पर्याप्त परामर्श नभएको स्पष्ट छ। जसपा नेपाल, जसपा, लोसपा, जनमत र नागरिक उन्मुक्ति पार्टी जस्ता दलहरूसँग विस्तृत छलफल नगरी अध्यादेश ल्याएको थियो, जसको असर अहिले देखिएको छ। राष्ट्रिय सभामा मात्र 3 सिट रहेको जसपा नेपाल निर्णायक भूमिकामा पुगेको छ। प्रधानमन्त्री ओलीलाई राष्ट्रिय सभामा बहुमत पुर्याउन समस्या परेको छ। ओली सरकारले अध्यादेश पास गर्न निरन्तर प्रयास गरिरहेको भए पनि संसदको प्रक्रिया एक मुठी घिउ खान गोरु मार्नु जस्तो बनिरहेको छ। अध्यादेश प्रक्रियामा कंग्रेस र एमाले बीचको असहमतिले पनि समस्या बढाएको छ। कंग्रेसभित्रैबाट संस्थापन इतर समूहका नेताहरूले अध्यादेश मार्फत शासन चलाउने परिपाटीलाई आलोचना गरिरहेका छन्। डाक्टर शेखर कोइरालाले यसलाई हावाले लछार्यो बतासले पछार्यो भन्ने उखान सुहाउने कदम भनेका छन् भने एनपी साउदले संसदबाटै कानून निर्माण हुनुपर्ने बताएका छन्। यसबीचमा नेकपा एकीकृत समाजवादी नेकपा यसले पनि अध्यादेश प्रक्रियामा तोल न तोल बटुला झन अनमोल जस्तो भूमिका खेल्ने देखिन्छ। राष्ट्रिय सभामा 8 सिट रहेको नेकपा एस सत्ता समीकरणमा निर्णायक शक्ति बनेको छ। कंग्रेसले अध्यादेश पास गराउन नेकपा एससँग सहकार्य खोजेको देखिन्छ, किनभने यसअघि कंग्रेसले नेकपा एसलाई दल विभाजन सम्बन्धी ऐनमा सहयोग गरेको थियो। नेकपा एसका अध्यक्ष माधव नेपालले बिचौलियाको प्रभावमा परेर सरकारले अध्यादेश ल्याएको भन्दै समर्थन गर्न नसकिने बताएका छन्। नेकपा एसले सरकारको नीति प्रक्रियालाई आलोचना गर्दै संसदको विधि अनुसरण गर्नुपर्ने अडान राखेको छ। प्रधानमन्त्री ओली अध्यादेश पारित गराउने दुई प्रमुख रणनीतिमा अघि बढेको देखिन्छ। पहिलो, सत्तारूढ दलहरूको समर्थन सुनिश्चित गर्दै संशोधन मार्फत अध्यादेश अघि बढाउने। दोस्रो, वैकल्पिक उपाय खोज्ने, जसपा नेपाल यस जस्ता दलहरूसँग सहकार्य गर्ने वा दल विभाजन सम्बन्धी व्यवस्थालाई संशोधन गरेर राष्ट्रिय सभामा बहुमत जुटाउने योजना रहेको देखिन्छ। नेकपा यसले आफ्नो समर्थनको मूल्य बढाउँदै गठबन्धनभित्र शक्ति सन्तुलन कायम गर्ने प्रयास गरिरहेको छ। संसदमा सत्तापक्ष कमजोर देखिएको वर्तमान अवस्थामा अध्यादेश पारित गराउने प्रक्रिया जटिल बन्दै गएको छ। ओली सरकार संसदको प्रक्रियालाई पन्छाएर अध्यादेश मार्फत निर्णय लिने रणनीतिमा रहे पनि अन्ततः संसदकै अनुमोदन आवश्यक हुने भएकाले सत्ता समीकरणहरू अझ जटिल बन्ने संकेत देखिन्छ। बोल्दा नाप्न, हिँड्दा मापन भने चाहिँ सरकारले गठबन्धनभित्र सहमति निर्माण नगरी अध्यादेश ल्याउनु नै अहिलेको संकटको प्रमुख कारण बनेको छ। यसले भविष्यमा पनि संसदको प्रक्रियालाई कमजोर बनाउने सम्भावना देखिन्छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।